जुन कुराले तपाईलाई समस्यामा पार्दछ त्यही कुराले तपाईलाई जीवनमा सफलता दिलाउन सक्छ। त्यसैले चिन्ता नगर्नुहोस्। प्रत्येक व्यक्तिको जीवन केही न केही समस्याले घेरिएको हुन्छ। यही समस्याको कारण धेरै मानिसमा निराशा र छटपटी चलिरहेको हुन्छ। चिन्तापूर्ण जीवनका मुख्य कारण हुन् काम, क्रोध, लोभ, ईर्ष्या, प्रतिस्पर्धा, वातावरण र रोग व्याधि। विद्यार्थीलाई पढाइ लेखाई, युवालाई रोजगार र प्रेम सम्बन्ध, गृहिणीलाई घरायसी कामकाज र व्यवस्थापन र व्यापारीलाई कारोबारको चिन्ता हुन्छ। नेतालाई आर्थिक र राजनैतिक चिन्ता हुन्छ। चिन्ताको सीमा छैन, चिन्ताले चितामा पुर्याउँछ। यद्यपि चिन्ता आफैमा रोग होइन, तर यसले थुप्रै शारीरिक तथा मानसिक रोगलाई उत्पन्न गराउने भएकोले मानव स्वास्थ्यका लागि यो घातक मानिन्छ। जो मान्छेहरू मानसिक रूपमा आइपरेका समस्याहरूमाथि प्रभुत्व जमाएर अघि बढ्छन्, ती मान्छे सफलताको बाटोमा लाग्छन्। प्रत्येक मान्छे सफलताको बाटोमा हिँड्छ। प्रत्येक मान्छेको जीवन केही न केही समस्याले घेरिएको हुन्छ। चिन्तालाई सामान्य मान्न सकिन्छ, तर यसले कहिले समस्या उत्पन्न गर्छ भन्ने कुरा थाहा हुन्न। अलिकति चिन्ता मानिसका लागि आवश्यक पनि हुन्छ। यसले केही मात्रामा प्रतिस्पर्धाको भावना जगाएर उत्साह थपिदिन्छ। चिन्ता नै भएन भने आजको विकासको युगमा मानिस पछाडि पर्न सक्छन्। चिन्तारहित जीवन बिताउन कसलाई मन हुँदैन र एक बारको जिन्दगी सबैजना हाँसीखुसी बिताउन चाहन्छन्, तर जीवन सोचे जस्तो सहज पक्कै छैन। जिन्दगीको यात्रामा कैयौँ उकाली ओह्रालीहरू आउँछन्। ती सबैलाई भोग्दै र अनुभव बटुल्दै हामी अघि बढ्नुपर्छ र यही यात्रामा आउने चिन्ता घटाउनको लागि आज हामीले तपाईलाई सहयोग गर्नेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जो आफ्नो चिन्तामुक्त जीवन लिएर अघि बढ्न चाहन्छन् र जीवनमा केही उपलब्धि हासिल गर्न चाहन्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानवर्धक चिजहरूको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ कुलतबाट टाढा रहने। कुलतले हाम्रो जिन्दगीमा यसरी हस्तक्षेप गर्छ कि हाम्रो सोचाइ र काम गराइमा हाम्रोभन्दा बढी कुलतको नियन्त्रण बढ्न थाल्छ। कुलतले पीर चिन्ता घटाउँदैन, यसले त हाम्रो जिन्दगीलाई एउटा घनचक्करमा पारिदिन्छ। हाम्रो उद्देश्यबाट हामीलाई विमुख बनाउँछ। कुनै कुराले पीर परेको छ अथवा चिन्ता सिर्जना गराएको छ भने यसलाई भुल्न मदिराको सहयोग लिनेहरू धेरै छन्, तर बढी मदिरा लिने गर्नुभयो भने यसले चिन्ता घटाउने होइन, थप बढाउँछ। यसले तपाईँको आर्थिक र पारिवारिक जीवनमा तथा स्वास्थ्यमा पनि असर गर्छ, जसले गर्दा चिन्ता घट्नुको सट्टा थपिन पुग्छ। कुलतले व्यक्तिलाई एक दिन चिन्ता दिन्छ। चिन्तामुक्त हुने नाममा धेरै व्यक्तिहरू रक्सी चुरोटको सहारा लिन पुग्छन्, तर यसले उनीहरूलाई उल्टो हानि गर्छ, नोक्सानी गर्छ। डिप्रेसनमा भएका व्यक्तिहरूले नशालु चिजबाट सधैँ टाढा बस्नुपर्छ, सेवन गर्न तत्कालै छोड्नुपर्छ। चिन्तालाई कुलतले नियन्त्रण गर्ने वा हस्तक्षेप गर्न सकिने भने होइन। आफूलाई आफ्नो चिन्ता कम गराउन राम्रा र स्वस्थ बानीहरूको विकास गर्न प्रोत्साहित गर्न सकिन्छ, जसले नयाँ कुलतहरू पनि विस्थापित हुन्छन्। कहिलेकाहीँ चिन्ता देखिएको भन्दा गहिरो हुन सक्छ, तर यस्तो अवस्थामा आफ्नो बारेमा विवेकपूर्ण निर्णय गर्न गाह्रो हुन सक्छ। तर वास्तवमै दिगो र सही समाधान चाहने हो भने आफूप्रति इमान्दार हुनैपर्छ र आफूप्रति थप संवेदनशील बनेर निर्णयहरू लिनैपर्छ। यसले हाम्रो जिन्दगीमा आउने चिन्ताबाट मुक्त गर्न हामीलाई सहयोग गर्नेछ। त्यसैले तपाईँले आफ्नो जिन्दगीलाई संवेदनशील तरिकाले अगाडि बढाउनुहोस् र कुलत जस्तो चिजहरूमा कहिल्यै पनि नफस्नुहोस्। नम्बर 2, योग, ध्यान, प्राणायाम र निश्चलताको अभ्यास गर्नुहोस्। मानव जीवन धेरै चिन्ता र चुनौतीले भरिएको छ। मानव जीवनमा आइपर्ने विभिन्न चिन्ताहरूदेखि समयमै सचेत हुनु जरुरी छ। मानिसमा सधैँभरि तनावको अवस्था जारी रहन्छ। सुरुमा व्यक्तिलाई थाहा हुँदैन कि ऊ उदासीनताको पासोमा झेलिएको छ। एक्कासी अन्तिम समयमा पुगेपछि मात्रै उसलाई आफू चिन्ता र उदासीनताको भुमरीमा रहेको बोध हुन्छ। हामी चिन्ताबाट मुक्त चाहने हो भने दैनिक योग, ध्यान र प्राणायाम गर्नुपर्छ। चित्तको चञ्चल वृत्तिलाई रोक्ने काम नै योग हो। केही समय शरीरलाई आराम मुद्रामा छोडेर चुपचाप रहनु नै निश्चलताको अभ्यास हो। योग, ध्यान र निश्चलता वास्तवमा डर, चिन्ता आदिबाट उत्पन्न हुने शारीरिक लक्षणबाट छुटकारा पाउने एउटा बाटो हो। याद राख्नुहोस्, योग, ध्यान र निश्चलताले शरीरमा नयाँ शक्ति पैदा गरिदिन्छ। आफ्नो भित्री शक्ति उत्पन्न गरेर शारीरिक मानसिक चिन्ता कम गर्न सक्ने व्यक्ति नै लामो आयुसम्म बाँच्न सक्छ। यस योगबाट टेन्सन, स्ट्रेस वा डिप्रेसन कम हुन्छ र बुद्धि पनि तेज हुन्छ। हामीलाई यसको मद्दतले बिस्तारै चिन्ताबाट मुक्ति मिल्दछ। नम्बर 3, सकारात्मक सोचको विकास गर्नुहोस्। मानिस एक सर्वश्रेष्ठ चेतनशील सामाजिक प्राणी हो।
त्यही चेतनाको कारणले गर्दा ऊ अरू प्राणीभन्दा समाजमा भिन्न अस्तित्व निर्माण गरी प्रभुत्व कायम गर्न सफल भएको छ। वैज्ञानिकहरूका अनुसार अहिले समाजमा अस्तित्वमा रहेको मानिसको उत्पत्ति विभिन्न चरणहरू पार गर्दै आएको पाइन्छ। तर अहिलेको युगसँगै मानिस नकारात्मक जालोमा पनि फस्दै गएको छ। हामीले परिवर्तनशील समयसँगै सोच पनि सकारात्मक राख्नै पर्छ। सकारात्मक सोचको शक्तिले मानिस दैनिक जीवनका समस्याहरू सामना गर्न सक्दछ र चिन्तामुक्त बन्न पनि सक्दछ। मानिसले आफू वरिपरि अवसरहरू देख्दछ र त्यसले कदम चालेर साहस पनि प्राप्त गर्दछ। सकारात्मक सोचका प्रवर्तकका अनुसार सकारात्मक जीवनभन्दा ठुलो अर्को कुनै आनन्द छैन। सकारात्मक सोचले हामी आफूलाई खुसी र ऊर्जावान महसुस गर्न सकिन्छ। कसैको भलाइको भावनाले तपाईँको दिमाग सकारात्मक रहन्छ र यसो गर्दा चिन्ताका विचारहरू पनि आउँदैनन्। सधैँ सकारात्मक सोच राख्ने, अरूको भलो चिताउने, आभारी हुने, विगतलाई माफ दिने र समस्यालाई स्वीकार गर्ने र विवेकपूर्ण रूपले हल गर्ने हो भने चिन्ता पनि हटेर जानेछ। नम्बर 4, स्वस्थ र सन्तुलित आहार विहार गर्नुहोस्। हरेक मानिसले जीवनमा सफलता चाहन्छ, सुखी हुन चाहन्छ, सुखमय अनि आनन्दमय जीवन होस् भन्ने चाहन्छ। मानिस सुख र सफलताको खोज गर्दा गर्दै दुःखमा पुग्छ। यसको मूल कारण जीवनको मर्मलाई पूर्ण रूपमा जान्न नसक्नु हो। कसैले सुखको आधार धन, परिवार र सम्पत्तिलाई मानेको हुन सक्छ। कसैले स्वस्थ जीवनलाई मानेको हुन सक्छ। कसैले विद्या तथा सम्मान पाउनुलाई सफलता मान्दछन्। निरोगी शरीर, बुद्धिमान र आज्ञाकारी सन्तान, सुख सुविधाको जीवन आदि सफलताको आधार कसैले मान्न सक्छन्। तर सबै कुरा राम्रो भए पनि शरीर रोगी भयो भने सफलताको कुनै अर्थ हुँदैन। जीवनमा चिन्तामुक्त हुन चाहने र सफलता समृद्धि चाहने व्यक्तिले आफ्नो स्वास्थ्यप्रति, सन्तुलित आहार विहारप्रति गम्भीर हुनैपर्छ। मस्तिष्क चिन्तामुक्त, मन र आत्मा ठिक छ भने स्वस्थ जीवनको कल्पना गर्न सकिन्छ। स्वस्थ खानाले दिमागलाई सक्रिय बनाउँछ। स्वस्थ प्राकृतिक वातावरण भएको ठाउँमा पैदल यात्रा गर्ने, हरियो सागसब्जी र फलफुलको नियमित सेवनले तनावमुक्त गर्न मद्दत पुग्छ। दैनिक प्रशस्त पानी पिउनुहोस्, यसले फाइदा पुग्छ। त्यसकारण तपाईँ चिन्ताबाट मुक्त बन्नको लागि स्वस्थ र सन्तुलित आहार विहार गर्न आजैबाट सुरु गर्नुहोस्। नम्बर 5, नियमित व्यायाम गर्ने। योग र व्यायाम नियमित गर्ने गर्नुभयो भने शरीरमा अक्सिजनको लेभल बढ्छ। रगतमा अक्सिजनको मात्रा बढ्यो भने यसले तपाईँलाई आलस्य, चिन्ता, तनावबाट मुक्त गर्न मद्दत पुग्छ। नेपालमा पनि बढ्दो सहरीकरण र आधुनिक जीवनशैलीमा बाँच्ने अभ्यासले हाम्रो जीवन दिन प्रतिदिन निष्क्रिय बन्दै गएको छ। व्यायाम गरेर मात्रै चिन्ता, निराशा, उदासीनता जस्ता मानसिक समस्यामाथि लगाम लगाउन सकिन्छ। व्यायाम गरिसकेपछि दिमाग स्वस्थ हुन्छ, आत्मविश्वास र सृजनशीलता बढ्छ, एकाग्रता जस्ता मानसिक प्रक्रियाहरू तन्दुरुस्त हुन्छन्। लामो समयसम्म व्यायाम गर्दा मस्तिष्कको क्षमतामा ह्रास आउँदैन। दैनिक शारीरिक अभ्यासले पनि मानसिक स्वास्थ्यलाई स्वस्थ राख्न सकिन्छ। नियमित व्यायामले गर्दा मानिसको मस्तिष्कले एन्डोर्फिन हर्मोन उत्पादन गर्छ। यो मानिसलाई खुसी बनाउन आवश्यक पर्ने हर्मोन हो। यसले मानिसको मस्तिष्कलाई ठिक बनाउन सहयोग गर्छ र यसले तपाईँको मानसिक स्वास्थ्य पनि राम्रो बनाउँछ। त्यसैले नियमित व्यायाम गर्नुहोस्, चिन्तामुक्त बन्नुहोस्। नम्बर 6, समयको सदुपयोग गर्नुहोस्। सधैँ कामको धपेडाले मात्रै तनाव बढ्दैन। कहिलेकाहीँ हामी फुर्सद हुँदा पनि तनाव बढ्न सक्छ। यसको अर्थ के हो भने यदि फुर्सदको सदुपयोग गर्न सकिएन वा जानिएन भने त्यो चिन्तामा रूपान्तरण हुन सक्छ। व्यस्त समयमा कामको चाप हुँदा त समयको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ, तर फुर्सद हुँदा पनि समयको सदुपयोग गर्नुपर्छ। फुर्सदको समयको सदुपयोग गर्न नजान्ने मान्छेहरू काम नहुँदा अर्थात् फुर्सदको सदुपयोग गर्न नजानेर चिन्ताले भौतारिन पुग्छन्। नेपालीमा एउटा उखान छ, खाली दिमाग शैतानको घर। फुर्सदको समयमा दिमाग खाली हुँदा मनमा चाहिने नचाहिने कुराहरू खेल्न थाल्छन्। त्यसैले चिन्ता झन बढाउँछ। चिन्ताको समयमा मान्छेले गर्न हुने नहुने कामहरू गर्न थाल्छ। आफ्नो सोच्ने, सम्झने, निर्णय लिने क्षमता उसले गुमाउन पुग्छ। त्यसैले समयको सदुपयोग गरौँ, नत्र फुर्सदको समयलाई व्यवस्थापन गर्न नजान्दा मानसिक तनाव उत्पन्न हुन थाल्छन्। मानिससँग खुसी छ, उमङ्ग छ, उत्साह छ, मानिससँग दुःख, पीडा, पीड, चिन्ता पनि छ। भनिन्छ दुःख र सुख एउटै सिक्काका दुई पाटा हुन्। जीवन सधैँ एकनासले रहँदैन, सधैँ खुसी मात्र भइँदैन र सधैँ दुःख मात्र पनि हुँदैन। दुःख आउँछ र त्यो समयसँगै बढारिएर स्वत जान्छ। भनिन्छ नि, यो समय पनि बितेर जानेछ। सुख होस् या दुःख, सबै समय बितेर जान्छ। सुख पनि सधैँ आफ्नो अधीनमा हुँदैन र दुःख पनि सधैँ आफ्नो अधीनमा हुँदैन।
जसले गर्दा हामीलाई कहिले राम्रो गर्दैन। यस्ता कुराले मानसिक रूपमा हामीलाई कमजोर बनाउँछन्। जब हामी मानसिक रूपमै कमजोर हुन्छौँ, शारीरिक रूपमा पनि हामी तन्दुरुस्त र सक्षम हुन सक्दैनौँ। त्यसैले तपाईँले आफ्नो जीवनबाट तनाव भन्ने शब्द हटाउने प्रयास गर्नुहोस्। यसले तपाईँलाई जीवनमा सफलता र समृद्धि अवश्य दिलाउनेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ ज्ञानवर्धक भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।